चिया टिपाइ हुँदो रहेछ ऊ मेसिनले चिया टिपाइ हुँदैछ।
मेसिनले टिपेको त्यस्तो।
नि हाम्रो बडाले खोले पकाउनु भइसकेछ कति मजाले। के हो यो घोप्टिन्छ है? ल ए चप्पल खोजेको रहेछ बहिनीले, यहाँ पनि छ यी उल्टो भयो नि। तर दिनेश भाइले भर्खर कता
हाम्रो सेक्युरिटी गार्ड यता।
कति जिस्काउँछ
र त दिनेश भाइले साह्रो बोजूलाई जिस्काउनु हुँदो रहेछ।
तर अस्ति एउटा कुरो चाहिँ उसले मदन दाइ राम्रो कुरो बोले,
हजुर ए हो दिनेश भाइले
मेरोमा पनि पढाइ लेखा भए चाहिँ गाउँमा भारी कसले बोक्थ्यो भनेर।
अँ हो त चाहिन्छ नि त है। आँट्ला मुखमा ल ट्राई गरी हेरौँ।
घर पैसामा पनि दिन्छ भयो।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक नमन अर्पण गर्न चाहन्छु, नमस्ते अर्पण गर्न चाहन्छु। स्वीकारिदिनु होला हाम्रो यो च्यानलको तर्फबाट नमस्कार। आज फेरि भिडियो स्टार्ट गरेको छु मध्य दिनमा, लगभग 1:30 भएको छ। आज चाहिँ हामी अलिकति यहाँ माथि घरमाथिबाट यसो पर बरडाँडा हुँदै हुँदै हाम्रो स्कुल छेउबाट चाहिँ ओह्रालो जान्छौँ। यतापट्टि यो ठाउँ यता देखाउँदैछु म है, यताबाट चाहिँ ओह्रालो यहाँ तलसम्म जाने काम छ। मेरो भाइ दाजुको छोरा झापा हुनुहुन्छ नि त, उहाँको चाहिँ खास कस्तो भने मेरो बडाको छोरा जेठा बडाको मूल घर चाहिँ यो हो क्या खास पहिलाको। यहाँ देख्नुहुन्छ नि हरियो हरियो माथिल्लो घर, त्यो चाहिँ हाम्रो बडाबाउको, हाम्रो चाहिँ बाबाहरू दुईजना बडाबाउको घर थियो। बडाबाउको चारजना छोरामध्येमा एकजना चाहिँ झापा बस्नुहुन्छ जेठा छोरा चाहिँ, अनि उहाँको चाहिँ एकजना मात्रै फेरि छोरा यहाँ चाहिँ आएको छ एसएलसी दिएर, अनि भाइ चाहिँ यहाँ आउनुभएको छ। अनि उहाँलाई चाहिँ आफ्नो त्यो जग्गाहरू पनि हेराउँदै हेराउँदै तलसम्म आफ्नो आफन्तकोमा तल लिएर आउनु है भाइलाई भनेको थियो। अनि हामी तलसम्म जानेछौँ चिनाउँदै चिनाउँदै, किनभने उतै झापामै जन्मेको सानो भाइ चाहिँ, अनि उतै जन्मेर अब अहिले चाहिँ एसईई दिएर चाहिँ यहाँ छुट्टी मनाउनुको लागि गाउँतिर आएको छ। अनि त्यो भएर यसो हामी डुलाउँदै डुलाउँदै भाइलाई तलबाट फर्काएर ल्याउनेछौँ। त्यही सम्बन्धीको भिडियो हुनेछ, कृपया भिडियो अन्तसम्म हेरिदिनु होला। अनि हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब त अवश्य गर्नुहुन्छ तपाईँले, मलाई विश्वास छ। भिडियो चाहिँ म अहिले अगाडि बढाउँछु, जाँदाखेरिको बाटोको दृश्यहरू म हजुरहरूलाई देखाउनेछु है त। दिपाले दैलो थुन्न थाल्यो, मेरो त चप्पल फाटेको पो छ त हौ, यस्तै लाउँछु ल, हुन्छ होला, थाम्छ। ल हामी लाग्दैछौँ उकालो बाटो तिनजना। अब ए यहाँबाट हेर्दाखेरि अहिले चाहिँ हरियाली देखिँदैछ है।
कपाल झम्बाङ झम्बाङ गोली खेल्छ नि। तिमीहरूको साथी खतरा रहेछ, कसको गोली?
यहाँ फुटबल खेल्दो रहेछ मेरीगोल्डहरू चाहिँ, ऊ तल चिया टिप्नु हुँदो रहेछ। ए यहाँ पनि टिपा नै रहेछ नि त हौ,
रहेछ।
तल चिया टिप्दै रहेछ
यो चाहिँ पानीको
हो।
हाँस्ने लागि नखाऊ है भनेको, भाइ खाइहाल्छ अन्त। भाइ नखाऊ भनेको नि मैले,
चिया टिपाइ हुँदो रहेछ ऊ मेसिनले चिया टिपाइ हुँदैछ।
मेसिनले टिपेको त्यस्तो उयो पो हुँदो रहेछ नि।
यहाँबाट देखिने दृश्य कस्तो मजाको छ। यो चाहिँ हाम्रो बडाहरूको घर अहिलेको। हामी यो परबाट आएको, यस्तो माथिबाट घुमेर ओह्रालो झर्दैछौँ। यो चाहिँ हाम्रो बडाहरूको घर। अनि भाइलाई चाहिँ चियाबारी देखाइदिँदैछौँ। यहाँ त्यो चिया चाहिँ यहाँ टिपाइ हुँदो रहेछ। यो चाहिँ टिपिसकेको चिया चाहिँ यस्तो हुन्छ साथीहरू, छैन होइन, ऊ माथि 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 टिप्नु बाँकी चाहिँ हरियो देखिँदैछ। सबैतिर चियाबारी छ क्या यहाँ, ऊ तल तलसम्म चियाबारी। कस्तो मजाको देखिन्छ क्या यो एरिया त, कस्तो मजाको छ यो पाटा। यहाँ हाम्रो उतापट्टिको पाटाभन्दा पनि राम्रो छ यहाँ, रमाइलो छ। यहाँ डाँडामा चाहिँ एउटा घर हुनुपर्ने है, यस्तो आनन्दको देखिन्छ सिन चाहिँ, यस्तो मजाको देखिन्छ नि यहाँबाट, यस्तो राम्रो दृश्यहरू देखिन्छ। अब यो चाहिँ यतातिर डाँडातिर चाहिँ घर बनाएको भएदेखि है, यो साइडतिर घर बनाएको भएदेखि यस्तो राम्रो देखिन्थ्यो। अब यताबाट तेर्सो जाँदाखेरि हामी यता ओह्रालो जाने हो, यहाँबाट चाहिँ हाम्रो बडाहरूको जाने घर जाने बाटो यहाँबाट छिर्छ तिनीहरू क्या, चियाबारीको बिचमा घर, एभोकाडको रुख रहेछ। यहाँबाट यहाँ घरै त्यहाँ घर छ। अब हाम्रो घर यहाँबाट देखिन्छ कि देखिँदैन? हाम्रो घर नदेखिने रहेछ, यो धुप्पीहरूले छल्ने रहेछ। पर पर्छ त्यो बाँसको झ्याङदेखि मासतिर। अब यहाँबाट देखिने दृश्यहरू कस्तो मजाको छ, कस्तो मजाको देखिन्छ। यहाँबाट यता डाँडा पनि राम्रो देखिन्छ। तल पुगिसकेको छ दिपाहरू, जाँदैछ दुईजना। म पनि लाग्दैछु ओह्रालो ओह्रालो चियाबारीको बिच भागबाट। मौसम पनि शीतल जस्तो छ, हिजोतिर त झन्डै झन्डै पानी परेको थियो, आज फेरि एकदम शीतल जस्तो छ है। झ्याउकिरी कराइरहेको छ चारैतिर। क्यामेराको यो क्वालिटीले चाहिँ के भन्दैछ, साउन्ड क्याप्चर गर्छ कि गर्दैन, टाढो टाढो कराइरहेको छ। यताबाट जाने हामी ससुराली जाने बाटो चाहिँ ऊ तेर्सो,
माइतको चियाबारी यहीँबाट जान्छु म माइतको जङ्गलको बाटो।
अनि यता छ ठुलो बगान त झन् यो। यता पनि हाम्रो लिम्बूहरूकै हो बगान, यो लाबुङहरूको। यहाँ प्रायः लिम्बूहरूको बसोबास छ। यो पनि हाम्रो लिम्बूहरू, अब हामी त लिम्बू नै भइहाल्यौँ यो बडाहरू होइन। यस्तो मजाको छ नि चिया। यहाँ पनि टिपिसकेछ पो त है एक चरण, यहाँ पनि टिपेछ त चिया त।
खनिराख्छ होला। बहिनीहरूलाई पनि खेलाउनु ल।
खै लाङ चाहिँ
खै जा, त्यो आउँदैन, त्यो बेच्दा कति पैसा आउँछ?
हजुर।
ए नमस्ते,
नमस्ते नमस्ते।
बेच्दा कति पैसा आउँछ?
ल खै लाङ चाहिँ आएन अरे भाइ, पास गरियो योपालि? नुभाङ पनि पास भयो अरे।
एनजिआर पास गरिस् है।
उहाँहरू चाहिँ खेलाडीहरू अँ रहेछ। आज गीतै मात्रै बजिरहेको छ, यहाँ पनि गीत बज्नु आँट्यो। अब यहाँ पनि हाम्रो भाइलाई चिनाइराख्नु पऱ्यो नि। यो घर कसको भाइ चिनिन्छ? यो विकास काकाहरूको घर। यो चाहिँ विकास काकाहरूको घर। अहिले चाहिँ प्रत्येक घरमा यहाँ चिया हुन्छ यसरी थुप्रो हाम्रोतिर चाहिँ। तर यो पनि निकै हुर्किगएछ चिया चाहिँ, यो बीमा गयो अब यो चिया। कति भएछ म यहाँ बनाएको रहेछ, टहरू जस्तो छ है।
के
यता बोजहरू पनि ए हाम्रो निसाम हुनुहुँदो रहेछ नि।
दाउरा होला। ए पाहुना आँगनभरि आइसक्यो बहिनी चाहिँ।
र त बहिनी त लुकेको लुकेको गऱ्यो नि त
बहिनी चाहिँ लुकिरहेको।
बोलाउँदा त। ए त्यो बानी भएको छ किन यसको माउ मऱ्यो क्या बढी?
छ नि माथि जोडी हुन्छ पानी।
ए र त बोलाउँदा आइहाल्दो रहेछ, दुध खाने बानी पो रहेछ त्यसको त। नि हाम्रो बडाले खोले पकाउनु भइसकेछ,
खालको लाबुङ परेछ।
कति मजाले। दुना गाई त यत्रो भइसकिसकेछ। म यहाँ आउँदाखेरि यो गाईले ब्याएकै थिएन। दुना गाई कस्तो मजाले सुतिरहेको छ। ए सुँगुर बाख्रा
कहिले पुग्यो?
कति दिन्छ बडा यसले? भर्नु हुँदैछ? कति लिटर दिँदैछ यसले?
दुध त पुरा आउँछ नि हौ। लिटर कति जान्छ त्यो गाउँमै बेच्छ।
विकास भाइले त लान्छ। ए चिन्नुभयो? को लु भन्नु त? ए अँ अँ बोजू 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 है भाइ हाम्रो। अब के चिन्थ्यो भाइले त बिचराले। यो कसको घर लु भन्नु त? सबै चिनिराख्नु पऱ्यो नि त। के मजा मजाको चल्ला रहेछ हौ।
कि बडालाई बिर्सेको हो कि?
यहाँ हामी दाजुको घरमा अर्किड अवलोकन गर्दैछौँ। यहाँ निकै छ उहाँको कलेक्सन। अबको 2 वर्षमा त मजाले यहाँबाट बिक्री हुन थाल्छ।
एउटा त यही हो भाइ, एउटा यही हो,
ए त्यही हो ग्लेसियर।
अर्को त कहाँ पर्यो
अर्किडको भ्यालु छुट्टै छ नि।
यो भाइ? अहिले त देखाउनु पनि लाज मर्दो हुन्छ नि भाइ अहिले त।
अब हामी
आलु चप
चलाएर पऱ्यो।
लाखेको छ है।
अब हाम्रो त फेरि छ नि त पठाउनु।
अँ हो नि, अनि अङ्कल बस्नु न, पानी सार्दैछु।
खाउँ भाइ, उयो टिपौँ न। हुन्छ टिपौँ, यहाँ पनि छ नि।
कति महिने फिक्समा हो बुझ्ने बेला परेछ, वर्षै हो कि महिने हो।
हजुर भयो।
फिक्समा राख्छ नि त उनीहरूले चाहिँ खालि।
ल एउटा खाइदिएँ नि त मैले। पाहुनासँग हिँड्दा यस्तो फाइदा हुन्छ। देखेँ भाइ।
पानी पनि थियो अङ्कल, यता बसेर खानु।
हुन्छ,
एउटा खाऊ भाइ।
दामी पो हुँदो रहेछ त हौ यो त।
खाऊ खाऊ।
हामी त 6-7वटा खान्थ्यौँ दिनमा।
भाइले खाइसकेको?
पुगी पनि सक्यो होला आर्यन त।
ए
थाहै छैन।
खानु आँटेछ हेरौँ हेरौँ के हो यो?
होइन त नानी, त्यो के हो?
घोप्टिन्छ है। ल ए चप्पल खोजेको रहेछ बहिनीले। यहाँ पनि छ यी। उल्टो भयो नि, तर उल्टो भयो नि। हो त्यता आलु चप हो यो। ए
कसलाई लगिदिएको भनिदेऊ न।
कसलाई हौ? ए आलु चप मिठो भएको थियो त हौ।
प्लेटमा खाँदा पनि नभएर चाहिँ कागजमा बोकेको। हल्का मिठो छ।
भेराइटी बनिरहन्छ यहाँ। के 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 के।
यताबाट जानु अरे।
अँ यताबाट जाउँ, निसामले बाटो देखाउँछ नि। आउँदा चाहिँ भरे मूल बाटो आउन त। ल लु जाउँ दाजु, हामी पुगेर आउँछौँ है।
हुन्छ भाइ, ल विकास पनि आएको छ अहिले।
अँ विकास ज्वाइँ आउनु भएको रहेछ।
त्यो मान्छे कन्डिसन निकै राम्रो।
हामी अस्ति यही बाटो गएको, आज पनि त्यही बाटो परियो, तर आज चाहिँ आधा बिचबाट चाहिँ हामी अर्कोतिर जान्छौँ। धन्न निसामलाई भेटिएर छोटो बाटो लाग्दैछौँ है हामी। अस्ति चाहिँ हामी यतातिर गएको, आज यतातिर बाटो छुट्यो है हाम्रो। अब यहाँबाट तेर्सै तेर्सो जाने हो। बाटो झुक्किएर गयो त, तर ठिकै बाटो चाहिँ आएको थिएछौँ। यही बाटो पो हिँड्दो रहेछ त। अब यहाँबाट चाहिँ तेर्सो होइन, यही बाटो हिँडेको नि अस्ति हामी। अँ यही बाटो हो, यही बाटो। हामी चाहिँ बाटो बिर्स्यौँ भनेर आएको थियो, यही पो रहेछ त बाटो त। कोही बेला त त्यस्तो पो हुन्छ त। ऊ पर जानुपर्ने। अँ है
आमामा अहिले त आलु चप त सबै कता कता लाउँदै खाएछ, खानु पनि जानेन।
पहिलोचोटि खाएर होला हौ, कस्तो मजाको देख्दो रहेछ यहाँबाट।
हामीलाई
अँ ए हो र, हामी पुग्ने घर पर निलो टिन लगाएको, यता गोठहरू रहेछ। मुलाको बिउ पनि छिप्पिएछ, बिउ हो कि के हो यो? अब त आइपुगिहाल्यो नि, ल घरमा पनि आइपुग्यो। को को चाहिँ हुनुहुँदो रहेछ यहाँनिर हेरौँ न। निसामले ल्याएर आएको हो। घर बनिसकेछ नि अब त। कुखुरालाई त बाँधेछ पो त, कोही पो हुनुहुन्न रहेछ त। ए अब सिसाहरू लाउनु बाँकी रहेछ है। ए सिसा लाउनु बाँकी। भाले गतिलो रहेछ है, छिप्पिएको भाले। यहाँ आयौँ, यहाँ चाहिँ कोही पनि हुनुहुन्न रहेछ, अलिक परतिर जानुभएको रहेछ। हामी त्यतातिर जाँदैछौँ अब। जाउँ अब त्यतैबाट निसाम त्यतै फिर्ने होला नि त, कि यतै बस्ने? यहाँ चाहिँ गाई फार्म है। कतिवटा छ गाई यहाँ अहिले? हिउँदो बर्खा यहाँ छ नि यत्तिकै हो। घाँसको भारी चाहिँ कसरी पुऱ्याएको हौ यो? यो चाहिँ अचम्मै लाग्यो। यता चाहिँ गाई रहेछ नि त। ए मजा मजाको रहेछ नि गाई त। गाई फार्ममा दामी गाई रहेछ ल। पल्लो कालो सबभन्दा राम्रो रहेछ। यहाँबाट जाँदैछ हामी पल्लो घर काकाकोतिर। यहाँ चाहिँ बाक्लो खालको बस्ती छ नि त, यस्तो बसेको ठाउँमा टारमा, त्यो भएर घरै घर जस्तो देखिन्छ। आमा ऊ पर गाउँबाट यता आएको, यहाँ अर्को पाटोमा आइपुग्यो। यता बोजू बाजे त अस्ति भेट भएको नि। इ बाजे के होइन?
भएको छैन, मैले देखेको छुइनँ नातिलाई।
धन प्रसादको छोरा कस्तो छ मैले देखेको छुइनँ त भन्दै थिएँ।
ए यहाँ हाम्रो कान्छा बाजे
के माने?
ए अस्ति देखेन नि काकाले।
अह,
हो र?
मैले त फर्स्ट देखेको।
ए
देखेको थिएन हौ।
बाबा जस्तो रहेछ।
बोजू पनि बस्नु भएको रहेछ। बढी पो त हाम्रो
भन्नु न, बाहिरबाट लिएको स्पेसल।
दिनेश भाइले भर्खर कता
हाम्रो सेक्युरिटी गार्ड यता।
कति
र त दिनेश भाइले साह्रो बोजूलाई जिस्काउनु हुँदो रहेछ नि, सेक्युरिटी गार्ड पो अरे, झन्डै डन्ठा भेट्यो है। आयो। अनि यहाँ चाहिँ हाम्रो चाइनाबाट आउनु भएको रहेछ एकजना चाहिँ।
नाम तपाईँलाई थाहा छ ल, सिहाङ टी है, सिहाङ टी
हजुर हजुर, ए सिहान्टी।
चाइनाको नि।
ए यहाँ घर बन्द रहेछ। अनि हाम्रो यता इन्डियाबाट पनि आउनु भएको छ एकजना चाहिँ, उहाँ चाहिँ पक्का इन्डियाकै फेरि, आदेश भाइ। यहाँ त किचन बन्द रहेछ, थुप्रो परिवर्तन पो आइसकेछ त हौ यहाँ त। यहाँ हाम्रो भाइलाई चाहिँ आज सन्तानहरू चिनाउँदै चिनाउँदा लिएको नि त, झापामा बस्ने भाइलाई। अशोक दा चिन्नुहुन्छ?
दोकान
म त देखेको त थिइनँ।
लु चिन्नु त, को हो?
मैले अहिले देख्दैछु।
को हो?
धनी दाजुको छोरा भन्नुभएको होइन, अनुहारबाट पनि चिने।
अनुहारबाट चाहिँ है।
अहिले बात मार्दै गरेको चाहिँ सुने।
यता चाहिँ काका, के को बडा हो काका नि,
काका ए म त
काका
काका। यता दादा होला,
अनि हजुर
हजुर मिस्त्री काम धमाधम रहेछ,
यहाँ चाहिँ दादा। दादा। आज हामी यहाँ आफ्ना आफन्त चिनाउँदै हिँडाउँदैछौँ है भाइलाई।
दामी हुँदो रहेछ यहाँ अब किचन चाहिँ
दामी भइहाल्यो नि। अब आदेश भाइ मिस्त्री भइसकिएन।
ल घर पैसा दिन्छ मदन दाइ, घर पैसा दिन्छ, बिहान आउनुहोस् है।
आउने बित्तिकै भयो,
एकदम एकदम। के छ व्यवस्था?
खै
सुँगुर ढल्दैन होला
त्यो त ढाल्ने छ र त भनेको,
सुँगुर त ऊ तल ऊ।
हो र।
त्यही त सुँगुर त ढाल्नेवाला छ।
यो घर पैँचोको बेलासम्म चाहिँ सुँगुर 25 किलोको त हुन्छ होला।
ढुङ्गामा पोली खाने हो है।
ढुङ्गा पनि लिइरहेको छु त उहाँ
ए अँ,
ढुङ्गा पनि
हेर्नु भने क्या,
आदेश भाइको ढुङ्गा त अस्ति फुटाएर वालमा परिसकेछ है।
कम्ती ठुलो ढुङ्गा त लिएर राखेको थिइनँ त।
र त भनेको चाहिँ राखेको ढुङ्गा छैन हौ।
तर अस्ति एउटा कुरो चाहिँ उसले मदन दाइ राम्रो कुरो बोले,
हजुर। ए हो विनेश भाइले?
मेरोमा पनि पढाइ लेखा भए चाहिँ गाउँमा भारी कसले बोक्थ्यो भनेर।
अँ हो त, चाहिन्छ नि त है।
अहिले उनीहरूलाई चाहिँ
तिम्रो त्यो डोको त गइसक्यो।
बेला चाहिँ खाना
सुने भएछ नि डोको भाइ,
हजुर, अलिक दरक
सुने भएछ। यो गिटी बोकिसक्दा डोको पनि जाने रहेछ भन्ने बुझ्यो
त्यही हो नि है।
हो।
सक्दैन, बोक्नु सक्दैन यो डोको।
बोजूहरू जानुभयो। हेर्दै हेर्दै मान्छे डल्लो भइसकिसक्यो, काका हाल्नु छोड्दैन। लु हेर्नु त।
आज चाहिँ मान्छेलाई नुहाउनु भनेको नि माछा कपमा।
ए हो, पौडी खेल्दै।
हजुर
त्यसो नगर्नु हुँदैन, वैशाख 1 गतेको प्रोग्राम छ,
ए हो, ल
वैशाख 1 गते माछा मार्ने प्रोग्राम छ, टेन्ट बक्समा
आज बोजूकोमा हामी अन्डा खाँदैछौँ। खाउँ भाइ, लु खाऊ भाइ।
खाऊ है बोल।
तिमीलाई त अन्डा रुच्दैन होला। हाँस्छ पो।
भन्दै नि।
ए खाउँ भाइ,
खाऊ खाऊ भाइ।
चिनी राख्नु पऱ्यो नि त भनेर नि, सबैतिर डुलाउँदै डुलाउँदै ल्याएको भाइलाई।
अँ यता आएको थिएन पो होला त, उता आएको थिएन।
यहाँ त आएको थिएन भाइ, चिनेकै थिएन नि।
हाम्रो बाजेले त चिन्थेन, धम्पसाको छोरा चाहिँ कस्तो छ हौ।
थिएन, चिनेकै थिएन।
मैले त अन्त पोहोरदेखि यसको मात्रै देखेको, अरू नानीहरू मा त्यो कान्छी चाहिँ कहाँ थाहै थिएन नि मलाई सानो
ए निसम निसम।
ए निसाम, ए के पो निसामै होइन?
ठुलो चाहिँ देखेको।
निसाम भन्दा अर्को हाम्रो अघि आउने निसाम चाहिँ कता गयो?
साँच्ची कता गयो आउँदा आउँदै?
घर आइपुग्यो आँट्ला मुखमा। ल ट्राई गरी हेरौँ।
घर पैसामा पनि निम्तो गर्यो त आदेशले।
यति खाएर चाहिँ एकदम स्पिडै।
यसलाई पेट्रोल। ए अँ, यसले चाहिँ काम गर्ने गति बढाउँदो रहेछ नि त।
अँ शक्ति।
हजुर।
स्वाट्टै पार्यो,
यो चाहिँ पेट्रोल होइन,
पेट्रोल रहेछ।
पेट्रोल।
ए
दुई शब्द भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो भन्छ चाङ सिमाङसे पारुहाङ माङसे नमाङसे गोद्राङ साला भाङ सोलो भाङ सोलो भन्छ।
ए भाइ त्यो पानी काफले झुक्केर लड्छ।
लु जाउँ अब त सिधै रोटै रोट उकालो जाने।
अब रोटै
ल भेटौँ न भाइ, ल
ल सर जानुहोस्।
हस् हस् भाइ।
ल एकछिन एकछिन भाइ पैसा म त भाइलाई भनेको त यहाँ मेरो नातिलाई
ए भारी नै नपुगी झन्डै बिदा मागेर भाइ त आयो।
भौतार लाएर
भौतार लाएर त कस्तो झन्।
ए र त रिचार्ज गरेपछि त मान्छे त तिन बेलचा बोकेर झन्डै उडिगयो त अनि।
भौतार लाएर झन् गएको नि म र।
पुऱ्याएर पनि आउनुभयो। गलेर हत्तु भएर यहाँ एकछिन बिसाएको भन्छ साथीहरू। साँच्चै गलिएछ नि, गलेर हत्तु भयो। माथि लाग्दैछौँ हामी उकालो, आफ्नो आफन्त चिनेर होइन भाइ।
कालो बाटो हिँडेर तल तल गाउँको दृश्यहरू देखायौँ तपाईँहरूलाई। भाइलाई डुलाउँदै डुलाउँदै, सानो भाइ छ नि त, हेर्दा चाहिँ ठुलो तर छोरा हो, सानो, भर्खर एसईई दिएर घरमा बसेको टाइममा चाहिँ हामीले भाइलाई यता आएको बेलामा आफ्नो सन्तान होइन, जग्गा जमिनहरू, आफ्नो ठाउँहरू, यो परिवेश देखाउँदै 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 ल्याएको क्या भाइलाई। घरमा आइपुग्यौँ बल्ल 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 बल्ल। घामले पनि झन् झनै बिदा मागेछ, माथि डाँडामा आइपुगिरहेको छ। आँगनमा आइपुग्यौँ, अब चाहिँ चिया खाने हो, त्यस पछाडि अन्य घरको काम क्रियाकलापमा लाग्ने साथीहरू। आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। पहिलो कुरा त हामीलाई हजुरहरूलाई चाहिँ गाउँ परिवेशहरू डुलाउन मन लाग्छ नि त, त्यही भएर तल तल कति अब घाँस काटेको कति वरिपरि मात्रै देखाउनु भनेर चाहिँ एउटा बाहना बनाएर पनि हामीले हजुरहरूलाई चाहिँ गाउँ डुलाएको वास्तवमा चाहिँ। अनि तलतिर गयौँ, त्यतातिरको दृश्यहरू कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यो म सुरुमा र अन्तमा जहिले पनि भन्ने गर्छु, स्मरण गराउँछु म सधैँ पनि। अनि सब्सक्राइब गरेर चाहिँ हामीलाई हेल्प गर्नुहोला, सहयोग गर्नुहोला भन्न चाहन्छु। एकअर्कालाई मोटिभेट गरौँ, एकअर्कालाई सहयोग गरौँ, एकअर्काको कामलाई माया गरिदिउँ होइन। हजुरहरू कुन काम गर्नुहुन्छ, कस्तो काममा व्यस्त हुनुहुन्छ मलाई थाहा छैन, तर जस्तो काम गरे तापनि एउटा सामाजिक सद्भाव राखेर काम गर्नुहोला। अनि आफ्नो कामलाई चाहिँ दृढ सङ्कल्पका साथ अगाडि बढ्नुहोला। कामप्रति एक न एक दिन हामी सफल हुनेछौँ, जुनसुकै काम गरे तापनि हामी सफल हुन्छौँ। र तपाईँहरूको सफलताको निम्ति हामी यहाँबाट कामना पनि गर्नेछौँ, प्रार्थना गर्नेछौँ। प्रकृतिले तपाईँहरूको परिवारमा सदा सर्वदा सुख शान्ति समृद्धि ल्याइदिइरहोस्, यही भन्न चाहन्छु। अनि हाम्रो परिवारको तर्फबाट हजुरहरूको सम्पूर्ण परिवारको सदस्यहरूलाई चाहिँ नमस्ते अर्पण गर्न चाहन्छु। नमस्ते सुनाइदिनु होला। टाढा टाढा हुनुहुन्छ भने हाम्रो तर्फबाट आशीर्वाद भनिदिनु होला। तपाईँहरूको छोराछोरीहरू, आफ्नो आफन्तहरू टाढा हुनुहुन्छ भने छ नि त, अब नेपालको त परिस्थिति नै बाहिर गएर कमाएर ल्याउने हाम्रो परिस्थिति छ होइन। देशमा रोजगारको चाहिँ सृजना नभएको कारणले गर्दाखेरि त्यो अवस्था छैन, त्यस कारणले गर्दा हामी बाहिर जानुपर्ने हुन्छ। बाहिर हुनुहुन्छ भनेदेखि हाम्रो तर्फबाट आशीर्वाद सुनाइदिनु होला, नमस्ते सुनाइदिनु होला। तपाईँहरूको सम्पूर्ण परिवार सदा सर्वदा खुसी रहोस् भन्न चाहन्छु र अर्को भ्लगमा भेट्ने बाचा पनि गर्न चाहन्छु। अहिलेलाई भने तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई नमस्ते अर्पण गर्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।